हाम्रो के अरे नजरुलगञ्जमा भएको थियो, त्यहाँनिर कुरा भयो कि अरूप दाले सबलाई बस्छ अरे, मिटिङ अहिले बस्छ अरे भन्यो, सबैले बस्छ अरे भन्दा फेरि हामी अर्को हलमा जानुपर्ने भएकोले गर्दा सबै बाहिर आएर बस्यौँ। त्यहाँबाट कोही बसमा कोही ट्याक्सीमा गएर गयौँ मिटिङमा। मिटिङमा जाँदा यस्तै दैलो, यो मिटिङ चाहिँ हुँदै रहेछ, म जाँदा दैलो चाहिँ बन्द थियो, हामी चाहिँ बाहिर थियौँ। के अगाडि को कोले गाली खाए खाएन मैले चाहिँ सुनिनँ। मैले फेरि दैलो खोलेर बसिसकेपछि एक बजी ए राजेन मुखिया चाहिँ एखाने बस भनेर भन्यो, तँ दार्जिलिङ कालके दार्जिलिङ तँ अब्जर्भर भनेर मलाई भन्यो। त्यहाँबाट खरसाङ को दिँदै हो भने के अरे विष्णुको कुरा आयो, कालिम्पोङमा त्यो निमा रिडाको कुरा आयो, त्यही भयो। अरू त को कोले गाली खाए खाएन मलाई थाहा छैन, मैले सुनिनँ होइन। नसुनेको नसुनेको भन्नु पऱ्यो। जे जसो होस् अब एक अर्कामा हाम्रो पोल लगालग भएर नै त्यो उसले सुनेको, नभए त के भन्दा दार्जिलिङले खरसाङको लगायो होला, खरसाङले कालिम्पोङको, खरसाङ ए भयो होला सायद, या के हो फिडब्याक पनि अब आफै पनि लिइहाल्छ होला, के कसो म जान्दिनँ। तर जे होस् होस् हाम्रो कुरा हाम्रो भोइस चाहिँ एउटै हुनुपर्छ। यहाँ जे भयो यहाँ बरु बाजौँ न, डिस्कस गरौँ न, डिस्कस गरौँ, तर कलकत्तामा भोइस चाहिँ एउटै हुनु पऱ्यो। त्यो भयो भने चाहिँ हाम्रो महत्त्व हुन्छ, नभए भने चाहिँ यो पोल पुर्याउने अस्ति नै पनि मेरै पोल पुर्याउने हाम्रै साथीहरू थियो, राजेन मुखिया यो गरे त्यो गरे भनेर भन्दै थियो। जे जसो होस् हाम्रो भोइस चाहिँ एउटै हुनुपर्छ भन्ने कुरा नै म सबैलाई भन्न चाहन्छु। र आजको दिनै यहाँनिर यहाँ हामी जमायत बसेको छौँ र आजको दिनै म एउटा पोर्टफोलियो एउटा घोषणा गरिदिउँ, किनभने त्यो गर्दा चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले काम गर्छ कि भन्ने मैले सोचेको के होला, या बसेर एकछिन पछाडि बसेर सल्लाह गरेर गर्नु, या म अहिले घोषणा गरिदिउँ। त्यसमा कसैको नाम पर्ला या नपर्ला, परेन भने पनि मन नदुखाउनुहोस्, टिमवर्क भएर काम गर्नुपर्छ। हामी चाहिँ युनाइटेड भएरै काम गर्न सकौँ भन्ने कुरा चाहिँ मेरो।
कुनै प्रकारको सङ्गठनको काम अघि बढ्नु सकेन भनेर भन्दाखेरि ऊ बेला चाहिँ मलाई र सुङ भुटियालाई एउटा जिम्मेवारी दिएको थियो, तपाईँहरूले छिटो एउटा सङ्गठन राम्रो प्रकारले बनाउने गर्नुहोस् भनेर।
সেক্ষেত্রে যে কেন্দ্রীয় সরকারের যে এই যে ভুল নীতির জন্য আজকে আমরা মার খাচ্ছি, জিএসটি চালু করে দিল না বুঝে শুনে, নোট বদল করে দিল, নোট বদল করতে গিয়ে কত মানুষের ক্ষতি হলো। এই যে গরিব মানুষকে বলেছিল যে 15 লক্ষ করে টাকা ব্যাংক অ্যাকাউন্টে ঢোকাবে, এই যে সম্পূর্ণ ঝুট, এটা সম্পূর্ণ মিথ্যা। এই যে বিষয়গুলো, এগুলো মানুষের কাছে আপনাকে তুলে ধরতে।
आज चाहिँ हाम्रो यो टिएमसीको मिटिङ, आज चाहिँ मलाई चाहिँ 21 तारिकको दिन अब्जर्भर घोषणा, सब डिभिजनको अब्जर्भर, दार्जिलिङ सब डिभिजनको अब्जर्भर घोषणा गरिसकेपछि चाहिँ आज चाहिँ सबै अल ब्लक टाउनहरूसँग चाहिँ यो मेरो पहिलो बैठक हो। किनभने मैले अब्जर्भर भएर आएको छु र तपाईँहरूको के के समस्याहरू छ अनि सङ्गठन कहाँ कहाँ राम्रो गर्न सकिन्छ त्यो विषय लिएर चाहिँ मिटिङ राखेको हो।
तपाईँलाई चाहिँ के को अब्जर्भर बनाएको चुनावको लागि के?
यो चुनाव फर्दर चुनावको लागि नै म अब्जर्भर भएर आएको छु। सङ्गठन यहाँनिर दरिलो बनाउनु
अच्छा, अझै पनि तपाईँलाई अब्जर्भर बनाइसकेपछि अब तपाईँले सङ्गठन विस्तारको लागि र भोट अझै राम्रोसँगले पोस्टको लागि के कस्तो कार्यनीतिहरू तयार गर्नु?
त्यही अहिले त फर्स्ट अब हाम्रो चाहिँ के छ भने सबैलाई लिएर चल्ने, नयाँ पुरानो कोही नभन्ने होइन। र आजको दिन कलकत्ताको एउटा टार्गेट छ 25-25 जना पर बुथमा हाम्रो मान्छे हुनुपर्ने। अब त्यसको लागि अर्गनाइज टाइपले हुन सकेको थिएन र त्यसलाई नै अहिले फर्स्ट फोकस हामी गर्दैछौँ। त्यो पछाडि चाहिँ अब गाउँ गाउँमा मिटिङ, जोइनिङहरू छ, त्यो अनुसार चाहिँ हामी गर्दै जान्छौँ।
अब यो पालिको चुनाव जो एकदम जटिल जस्तो देखा पर्दैछ है, र यसलाई तपाईँले आसान बनाउनु लागि के कस्तो ठोसहरू लिनु भएको छ तयारी कार्यनीति?
अब चुनाव त जटिलै छ, आसान बनाउनुलाई पहिला त सङ्गठन तयारी हुनु पर्यो। अब सङ्गठन नै तयारी छैन भने त यो आसान हुने कुरै होइन। हामीले माथि बसेर ए पार्टी सब ठिक छ भनेर भएन, तर हामी बुथ बुथ लेभलमा गएर त्यहाँको मानिसहरूको के छ भनाइ, के गर्न सकिन्छ, के के समस्याहरू छ, त्यो समस्यालाई सिरोपर गरेर मानिसहरूको के के सानोदेखि सानो समस्याको लागि हामी सबै आज टिम बनाएको छौँ। त्यो टिमले चाहिँ गएर हामी काम गर्छौँ एभ्री बुथमा।
अझ यो तपाईँहरूले यो सङ्गठनलाई दरिलो बनाउन गाउँ बस्ती सहर लेखा पनि कमान बस्तीतिर के मिटिङहरू केही गर्नुहुन्छ?
यो सबै यो गाउँ बस्तीमा, बजारमा, टाउनमा, कमानमा, यो चारतिर नै अब हाम्रो यो अर्गनाइजेसन स्टार्ट हामी गर्छौँ।
कहिलेदेखि सुरु गर्नुहुन्छ?
यो हामी आजदेखि नै स्टार्ट भएको, आजदेखि नै हामीले दायित्वहरू दिइहालेको छौँ, आजदेखि स्टार्ट हुन्छ।
के?
कमिटी बनाउनु भएको छ?
कमिटी हामीले बनाएको छौँ न कि हाम्रो जो डिस्ट्रिक्टको नेतृत्वहरू थियो पहिलाको, उहाँहरूलाई एउटा जिम्मेवारी दिएर पठाएको छौँ, तपाईँले यो ब्लकहरूसँग कन्ट्याक्ट गर्नु, यो जहाँ जहाँ अर्गनाइजेसन राम्रो छैन त्यहाँ हेर्नु, जहाँ जहाँ राम्रो छ त्यहाँ पनि हेर्नु भनेर हामीले पठाएको छौँ। सायद पोजिटिभ आन्सर आउँछ भन्ने आज सबैले भरोसा दिलाएको छ, सायद आउन सक्छ।
हजुर, अब जस्तो प्रकारले अब यो चुनावको लागि तपाईँहरूले एउटा त्यो मतदाताहरूको त्यो मन जित्नलाई कुनै एउटा कार्ययोजना बनाउनु भएको छ?
त्यो कार्यक्रम चाहिँ मैले सब डिभिजन मात्रै गरेको छु। यो तालिका बनाउनलाई चाहिँ हामी चारवटा सब डिभिजनको, त्यो तिनवटा सब डिभिजन र कालिम्पोङ डिस्ट्रिक्टको नेतृत्वहरू बसेर अब इलेक्सनमा मेनिफेस्टो के हुनुपर्ने हो त्यो हामी समयमा तय गर्छौँ। तर वर्तमान अहिले म दार्जिलिङ जिल्लाको दार्जिलिङ सब डिभिजन अब्जर्भर मात्रै भएकोले गर्दा दार्जिलिङलाई चाहिँ कसरी मैले सङ्गठनलाई मजबुत राख्न सक्छु त्यो विषय लिएर नै हो। अनि मान्छेहरूको मतदाताहरूको घर घरमा गएर के के समस्या छ, हामीले के गरेर सर्ट आउट गर्नु सक्छौँ त्यो विषय लिएर नै अहिले चाहिँ प्राथमिकता हाम्रो त्यो छ।
तपाईँ एज अ चुनावको अब्जर्भर हुनुभयो र दार्जिलिङको जो समस्या छ, धेरैवटा समस्याहरू छ, त्यो समस्या र यहाँको जो डिमान्ड यहाँ धेरैवटा कुरा छ, त्यसलाई तपाईँको योपालिको चुनावी मेनिफेस्टो कार्यसूची त्यसलाई त्यसमा समावेश गर्ने के तपाईँहरूले सोच बनाउनु भएको छ?
अवश्य यहाँको जो जो लोकल प्रब्लम्सहरू छ त्यो प्रब्लम्सहरूलाई हामी जिल्ला कमिटीको मिटिङ बस्छौँ, मिटिङ बसेर कुन कुनलाई चाहिँ मेनिफेस्टोमा हाल्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ।
अच्छा,
तर यो चाहिँ अहिले सब डिभिजन मात्रै भएकोले गर्दा मैले मेरो सब डिभिजनको भनेर भएन, किन म अर्कोसँग अलग अलग हुँदै हाम्रो तिनवटा सब डिभिजन र कालिम्पोङ डिस्ट्रिक्टको एउटै एजेन्डा एउटै हुन्छ, एउटै एजेन्डा एउटै मेनिफेस्टो हुन्छ।
त्यो तपाईँको सोचमा दुई चारवटा चाहिँ बताइदिनुहोस् न, यहाँको समस्या चाहिँ के चाहिँ हाल्न चाहिँ उचित छ यो माने चुनावी मेनिफेस्टोमा?
अब अहिले म भर्खर अब्जर्भर भएर आएको, अब मैले सबै कुरो भनिहाल्नु मिल्दैन जस्तो मलाई लाग्यो, किनभने हाम्रो जिल्ला लेभलको नेतृत्वसँग सरसल्लाह गरेर भन्नु चाहिँ राम्रो। आन्दोलन भयो, आन्दोलन पछाडि पहाडमा शान्ति राख्नुको लागि हामीले कम्मरै कस्यौँ। पछाडि मलाई यो पोस्टबाट हटाइयो। हटाइसकेपछि म पनि सङ्गठनमा एज अ कार्यकर्ता भएर चुप लाएर बसेको हुँ। बेला बेलामा पार्टीको कार्यक्रम बोलाउँदा म एटेन्ड हुने, कार्यक्रममा नबोलाउँदा म गइनँ। र यति लामो अन्तराल पछाडि 14 महिनाको अन्तराल पछाडि फेरि कलकत्ताको अस्ति मिटिङ 21 तारिक मिटिङमा पार्टीलाई लाग्यो होला कि दार्जिलिङमा सब डिभिजन ठिक छैन होला, यसलाई मजबुत गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेर राजेन मुखियालाई पठाउँदा राम्रो हुन्छ भन्ने लागेर सायद मलाई पठाएको होला। त्यसले गर्दा मेरो कोसिस छ सबैसँग तालमेल राखेर सङ्गठनलाई मजबुत बनाउनु। आन्दोलन पछाडि फेरि धेरै उतार चढाव आयो सङ्गठनमा, कोही कता भयो कोही कता भयो। तर म भन्छु सबै जो हिजो अस्तिसम्म हामीसँग थिए अहिले वर्तमान नयाँ पार्टीमा जोडिएका छन्, सबै हामी मिलेर युनाइटेड भएर काम गर्नुपर्छ, एक भएर काम गरौँ, केही रिजल्ट दिन सकौँ, सङ्गठनलाई मजबुत बनाऊँ। मजबुत बनाउन सक्यो भने केही न केही राम्रो हुन्छ भन्ने हामीलाई आशा लागेर सबैलाई, सबै कार्यकर्ताहरूलाई यो तपाईँहरूको मिडियाद्वारा अनुरोध गर्छु कि हामी सब एक भएर एउटै परिवार भएर काम गर्न सकौँ। यसमा मेरो भन्नु के छ भने अब आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छै हुन्छ। क्षेत्रीय पार्टीहरू यहाँनिर भूमिपुत्र भन्दैछ भने कुनै अप्ठ्यारो भनेको छैन, तर नेसनल पार्टी भयो भन्दामै त्यो भूमिपुत्र भनेर चाहिँ नेपालको भन्नु चाहिँ गलत कुरा हो। म यसको घोर विरोध गर्छु, किनभने हामी जति पनि पहाडमा बस्ने हामी सबै नेपालको होइनौँ, दुई चारजना नेपालको बसेका होलान्, तर जो नेता नेतृत्व गर्छ उनीहरू यहीँको भूमिपुत्र नै हो। र भूमिपुत्र सवाल उठाउनै सक्छ, क्यान्डिडेट भन्नै सक्छ, तर आफ्नो पार्टीको एजेन्डा जो जसले आफ्नो गर्छ आफ्नो कुरा हो। बीजेपीले आफ्नो क्यान्डिडेट उठाउनै सक्छ, टिएमसीले आफ्नो उठाउनै सक्छ, लोकल पार्टीहरूले आफ्नो उठाउनै सक्छ, आफ्नो आफ्नो एजेन्डाको कुरा। तर अन्तमा गएर जनताले जसलाई भोट ज्यादा दिएर जिताउने त्यही क्यान्डिडेट विजयी हुने। 21 तारिक कलकत्ताको मिटिङ पछाडि चाहिँ मलाई सुन्नु।